जलवायु परिवर्तनले प्राकृतिक सन्तुलन र मानवीय जीवनमा गम्भीर असर पारिरहेको छ। यसको प्रमुख असर हावा र पानीमा परेको छ, जसका कारण मुहान सुक्ने, वातावरणको तापक्रम अस्वाभाविक रहने जस्ता समस्या एवं त्यसबाट सङ्कटहरू देखा पर्न थालेका छन्। तापक्रम वृद्धि भई नयाँ नयाँ रोग र प्रकोपहरूको शिकार बढ्न थालेको छ।
नमस्कार, जलवायु र जीवन कार्यक्रममा हार्दिक स्वागत गर्दछौँ। सहकर्मी मित्र मनुका कुँवर र रत्ना चौधरीसँगै म पूर्णचन्द्र घिमिरे। आज हामी जलवायु र जीवन कार्यक्रमको अर्को नयाँ श्रृङ्खला लिएर उपस्थित भएका छौँ। रेडियो नेपालको केन्द्रीय प्रसारणबाट प्रसारण हुने यो कार्यक्रमलाई तपाईहरूले हरेक हप्ताको शुक्रबार बिहान 8:30 बजे र पुनः प्रसारणका रूपमा आइतबार बेलुका 9 बजेको समाचारपछि रेडियो नेपालका मिडियम वेभका सबै फ्रिक्वेन्सीहरू, देशका विभिन्न ठाउँमा रहेका रेडियो नेपालका एफएम फ्रिक्वेन्सीहरू 98, 100 र 103 मेगाहर्जमा समेत सुन्न सक्नुहुनेछ। साथै विश्वको जुनसुकै ठाउँमा बसेर पनि अनलाइनमा radionepal.gov.np मा लगअन गरेर अथवा मोबाइल एप्स मार्फत पनि संसारभर एकैपटक सुन्न सक्नुहुनेछ। तपाईले कार्यक्रम अवधिभर हामीलाई सुनेर साथ दिनुहुनेछ भन्ने आशा एवं विश्वास हामीले लिएका छौँ। बढ्दो जनसङ्ख्या र वातावरण विनाशका कारण अहिले जलवायु परिवर्तनका नकारात्मक असरहरू दिनदिनै बढिरहेका छन्। यो प्रकृति र मानव दुवैको जीवनका लागि चुनौतीको विषय बनेको छ। विश्वव्यापी समस्याका रूपमा रहेको जलवायु परिवर्तनलाई कसरी मानव र प्रकृतिको हितमा बदल्न सकिन्छ, जलवायु परिवर्तनलाई कसरी जीवन अनुकूल हुने गरी बनाउन सकिन्छ, हामी रेडियो कार्यक्रम मार्फत यही प्रयास गर्ने उद्देश्यले जलवायु र जीवन कार्यक्रम लिएर यहाँहरू सामु आएका छौँ। हामी कार्यक्रम मार्फत चेतनाको दियो जगाउन चाहन्छौँ। यसका लागि यहाँहरूको साथ र सहयोग पाउने आशा एवं विश्वास हामीले लिएका छौँ। कार्यक्रम अवधिभर हामीलाई सुनेर साथ दिनुहोला। जलवायु र जीवन कार्यक्रम रेडियो नेपालद्वारा उत्पादन गरिएको कार्यक्रम हो। जलवायु र जीवन कार्यक्रमको आजको श्रृङ्खलामा जलवायु र वातावरण सन्तुलन र नियन्त्रण विषयको रेडियो सामग्री, लोपोन्मुख दुर्लभ पन्छी सारस देखिन थालेको प्रसङ्ग, जलवायु र वातावरण विषयका गतिविधि र श्रोता सहभागिताका लागि जानकारी पनि राख्ने नै छौँ। कार्यक्रमको अन्त्यसम्म सुन्दै रहनुहोला।
विश्वको तापक्रम दिनानुदिन बढिरहेको छ। यसले जलवायु परिवर्तनसँगै मानव जीवनलाई कष्टकर बनाउँदै लगेको छ।
जल, जंगल र जमिनको संरक्षण गरौँ, सभ्य नागरिक बनौँ।
जलवायु परिवर्तन र जीवनको जानकारी दिने रेडियो नेपालको प्रस्तुति कार्यक्रम जलवायु र जीवन,
प्रत्येक हप्ताको शुक्रबार बिहान 8:30 बजे र पुनः प्रसारण आइतबार बेलुका 9:20 बजे,
केवल रेडियो नेपालमा।
वातावरण विनाशका कारण प्राकृतिक रूपमा हुने मौसम तथा जलवायु परिवर्तनमा अहिले असर देखिरहेको छ। यसका असरहरू हाम्रो सामाजिक, आर्थिक, पर्यावरणीय र कृषिका क्षेत्रमा पनि देखिने गरेको छ। मुख्यतया जीविकोपार्जन, कृषि तथा खाद्यान्न सुरक्षा, वन तथा जैविक विविधता, जलस्रोत तथा ऊर्जा, जलवायु उत्पन्न प्रकोप, मानव स्वास्थ्य, ग्रामीण बसोबास र भौतिक पूर्वाधारका क्षेत्रमा असर पर्न थालिरहेको छ। यसको असरबाट विपन्न, गरिब, महिला, बालबालिका, ज्येष्ठ नागरिक, साधन स्रोतमा कम पहुँच भएकाहरू बढी प्रभावित हुने गरेको देखिएको छ। आज हामी जलवायु र वातावरण सन्तुलन र नियन्त्रणका विषयमा स्थानीय निकायले गरिरहेको प्रयासलाई समेटेर हाम्रा सहकर्मी मनुका कुँवरले तयार पार्नुभएको रेडियो सामग्री कार्यक्रमको आरम्भमा प्रस्तुत गर्नेछौँ।
जलवायु परिवर्तन अहिले विश्वव्यापी चासो र चिन्ताको विषय बनेको छ। यसको सन्तुलन र न्यूनीकरणका लागि एउटा देशको पहल र प्रयासले मात्र सम्भव नभएकाले बेला बेलामा अन्तर्राष्ट्रिय सम्मेलन पनि भइरहेका छन्। जलवायु परिवर्तनले प्राकृतिक सन्तुलन र मानवीय जीवनमा गम्भीर असर पारिरहेको छ। यसको प्रमुख असर हावा र पानीमा परेको छ, जसका कारण मुहान सुक्ने, वातावरणको तापक्रम अस्वाभाविक रहने जस्ता समस्या एवं त्यसबाट सङ्कटहरू देखा पर्न थालेका छन्। तापक्रम वृद्धि भई नयाँ नयाँ रोग र प्रकोपहरूको शिकार बढ्न थालेको छ। कृषि तथा पशुमा देखिने महामारी एवं पछिल्लो समय तापक्रम वृद्धि एक कारक भई फैलिएको डेंगू रोग जलवायु परिवर्तनकै एक असर हो भन्दा फरक नपर्ला। यसकारण वातावरण मैत्री व्यवहार हुनु अपरिहार्य भइसकेको छ। विश्वकै चुनौतीको विषय बनेको जलवायु परिवर्तनसँग जुझ्न नेपालले आफ्नो क्षमताले भ्याएसम्म न्यूनीकरण तथा अनुकूलनका कार्यक्रम पनि गर्दै आएको छ। निजी, पारिवारिक तथा सामुदायिक वनको दिगो व्यवस्थापन, वन क्षेत्रको वृद्धि, दुर्लभ र लोपोन्मुख वन्यजन्तु संरक्षण गर्नु नै नेपालले जलवायु परिवर्तनको क्षेत्रमा गरेको सकारात्मक पहल पनि हो। त्यस्तै विभिन्न नगरहरूले अहिले वातावरण मैत्री व्यवहारको सुरुवात गर्दै अनुकूलन र न्यूनीकरणका लागि प्रत्यक्ष अप्रत्यक्ष रूपमा योजना तथा कार्यक्रमहरू अघि सार्न थालेका छन्। Carbon dioxide, methane, sulphur monoxide लगायत ग्यासलाई जलवायु परिवर्तनका कारक मानिन्छन्। यीमध्ये कार्बन डाइअक्साइड प्रमुख हो। त्यसलाई घटाउन वन जंगलले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। यसर्थ नगरमा अनिवार्य रुख रोपी वातानुकूलित व्यवहारका कार्यहरू गर्न लगाई अनुकूलनको प्रयास थालिएको सूर्य विनायक नगरपालिका भक्तपुरकी उपमेयर जुना बस्नेत बताउनुहुन्छ।
हामी सूर्यविनायक नगरपालिका भक्तपुर जिल्लालाई चाहिँ कसरी चाहिँ हरियाली प्रवर्धन गर्ने भनेर हामीले नियम कानुन ऐन बनाइसकेका छौँ र हामी जनप्रतिनिधि भएर आइसकेपछि प्रत्येक घरमा दुईटा रुख रोप्नै पर्ने, नत्र उहाँहरूको नक्सा पास नगर्ने हामीले त्यो भनेका छौँ। र प्रत्येक घरमा सेफ्टी ट्याङ्की बनाउनै पर्ने, उहाँहरूले चाहिँ खोलामा डाइरेक्ट ढल जोड्न नपाउने, यो किसिमको कानुनहरू हामीले बनाएका छौँ। र प्रत्येक घरमा दुईटा डस्टबिन राख्नै पर्ने, एउटा भाँडामा कुहिने फोहोर, एउटा भाँडामा नकुहिने फोहोर। अनि फोहोर मैला व्यवस्थापन गर्न आउँदा पनि आउँदाखेरि दुईटा गाडी ल्याउनु पर्ने, एउटामा फोहोर कुहिने फोहोर, एउटामा नकुहिने फोहोर। यसरी व्यवस्थापन गर्दाखेरि चाहिँ कुहिने फोहोरलाई यी कम्पोस्ट मल बनाउन सकिने भएको हुनाले फोहोर फाल्ने ठाउँलाई पनि त्यति धेरै बाधा नपर्ने भएको हुनाले त्यो सोच हामीले बनाएर अगाडि बढाइसकेका छौँ। र फोहोर सार्वजनिक स्थलमा फोहोर फाल्ने व्यक्तिहरूलाई 5,000देखि 1 लाखसम्म जरिवाना लिने त्यो किसिमको कानुनहरू हामीले बनाइसकेका छौँ।
यस नगरपालिकाले जस्तै बुढा नीलकण्ठ नगरपालिका काठमाडौँले पनि अरू नगरहरूसँग मिलेर हरित उपत्यकाका लागि प्रतिबद्धता जनाएको छ। आफ्ना नगरवासीलाई वातानुकूलित व्यवहार गर्न लगाउने किसिमका कार्यक्रमहरू यस वर्षदेखि सुरुवात भएको नगर प्रमुख उद्धव खरेल बताउनुहुन्छ।
अब यो जलवायु परिवर्तन, एयर पल्युसनका कुरा, समग्र फोहोर मैला व्यवस्थापनका कुरा एउटा सानो एउटा युनिटले मात्रै गरेर त सम्भव छैन। उपत्यकाभरिका होल 18वटा नगरपालिकाहरूले यो वातावरण पोल्युसन हुने, फोहोर मैला व्यवस्थापन, हरियाली प्रवर्धन यी विषयहरूलाई व्यवस्थित गर्नुपर्छ भनेर हामीले एउटा घोषणापत्रको रूपमा पारित गरेका छौँ। र हाम्रो नगरपालिकाभित्र माथि भएका ग्रिनेरीलाई राष्ट्रिय निकुञ्जको त छँदै नै छ, मध्यवर्ती क्षेत्रमा भएको ग्रिनेरीलाई अझ क्वालिटी बनाउने, अझ चाहिँ त्यो राम्रा वातावरणलाई मैत्री खालका रुखहरू लगाउने, बगैँचाहरू तलका सार्वजनिक जग्गाहरूमा हरियाली प्रवर्धन गर्ने, सहरी हरियालीलाई प्रवर्धन गर्ने, हरेक घरमा रुख लगाउने, सडकहरूमा रुख लगाउने, अनि नदी किनारमा भइरहेका रुखहरूलाई संरक्षण गर्ने, सार्वजनिक जग्गामा भएका रुख काट्न नपाउने, त्यसपछि फोहोर मैलाहरूलाई अब बेग्लै बेग्लै छुट्याएर घरबाट निष्कासन गर्ने, यी सबै विधिको रूपमा हामीले कार्यक्रमहरू बनाएका छौँ। यो सालदेखि हामी लागू गर्छौँ र क्रमशः अब एकैचोटि हामीले मात्रै सबै कुरा गर्न सक्ने भन्ने कुरा, किन हामीसँग हरियाली त प्रशस्तै छ, सहरी हरियाली अलिक कमजोर छ, सबै बस्तीहरूमा अलिअलि हरियाली थप्दै थप्दै गयौँ भने फोहोर मैलालाई अलिक व्यवस्थित गर्ने, भएका सडकहरू अलिकति निर्माण गर्न लागिरहेछ, त्यो अलिक ढिला भएको छ, त्यो धुलो र हिलो मुक्त गर्ने हो भने स्वच्छ वातावरणको लागि अब क्रमशः 1-2 वर्षमा यसले रिजल्ट देखाउन सक्छ।
जलवायु परिवर्तनकै कारण कृषिजन्य उत्पादनमा कमी आइरहेको छ। कृषि प्रधान देशमा कृषिमै ह्रास आउन थालेपछि मुलुकको अर्थतन्त्रमा पनि ह्रास आउँछ। यसको लागि अर्गानिक कृषि खेतीलाई जोड दिँदै वातावरण मैत्री योजनाहरू बनाइएको पुनः नगर प्रमुख खरेल बताउनुहुन्छ।
हाम्रो पहिला सबैभन्दा धेरै कृषिमा आश्रित मानिसहरू बसोबास गर्ने नगरपालिका हो। अहिले नगरपालिकामा चाहिँ कृषिबाट विस्थापित भएर धेरै मान्छेहरू अब माइग्रेट भएर आउनुभएको छ। धेरै मान्छेहरू कृषि गर्नुभन्दा पनि जग्गालाई घडेरीको रूपमा परिणत गर्न आतुर छन्। त्यसकारण यो व्यवसायमुखी ठुलो नभए पनि हाम्रो आत्मनिर्भर रूपमा अर्ग्यानिक तरकारी खेती, कौशी खेतीको रूपमा हामीलाई पुग्ने, नगरपालिकालाई चाहिने भएका जग्गाहरूलाई अधिकतम प्रयोग गरेर अर्ग्यानिक खेती प्रवर्धन गर्ने भएर हामीले योजना बनाएका छौँ। अर्ग्यानिक, अब यो औषधि प्रयोग गर्ने, देशी मल हाल्ने भन्दा पनि तरकारी, स्वस्थ तरकारी खाउँ, अर्ग्यानिक खेती गरौँ, जीवनलाई निरोगी बनाउँ, अलिकता दीर्घजीवी बनाउँ। यो तपाईँ हाम्रो मानवीय आचार संहिताभित्र पर्ने कुरा हो। त्यसकारण यसलाई पालना गर्नुपर्छ भनेर 100 बुँदाको हामीले आचार संहिता जारी गर्न खोजेका छौँ। करिब करिब तयार हुँदैछ। हामी अब मानिसले गर्न हुने काम र गर्न नहुने कामहरूको एउटा सूची बनाएर जनताहरूलाई अवेर गर्ने। त्यो यो विकास निर्माण ठुला ठुला पूर्वाधारका कुरा चाहिँ एकैचोटि हुने कुरा होइन रहेछ। त्यसकारण मानिसले आफूले गर्न सक्ने थोरै पैसा मितव्ययी भएरै गर्न सक्ने विकासका थुप्रै कुराहरू सम्भावना छन्, त्यसलाई चाहिँ क्यास गर्नुपर्छ भनेर हामीले सुसूचित गराउने, अवेर गराउने काममा नगरपालिका लाग्नेछ।
जलवायु परिवर्तनले अल्पविकसित मुलुकहरूलाई बढी असर पुर्याएको छ। यसकारण जलवायु परिवर्तनको मुद्दा हाम्रो जस्तो मुलुकका लागि निकै महत्त्वपूर्ण पनि छ। हामीले हामीमाझ देखिने समस्या समाधान र न्यूनीकरणका लागि प्रकृति मैत्री व्यवहार गर्न र सिकाउन आवश्यक छ। पुनः उपमेयर जुना बस्नेत।
विगत 1.5 वर्षदेखि हामीले सरसफाई अभियान पनि चलाइरहेछौँ। राष्ट्रको लागि स्वयंसेविका 2 घण्टा भनेका छौँ। हाम्रै नगरपालिकाको मेयर साहब अध्यक्ष हुनुहुन्छ, म जान्छु त्यहाँ आफसे आफ स्वयंसेविकाहरू आफै आउनु भएको छ ठाउँ सफा गर्न भनेर। हाम्रो उद्देश्य भनेको सबै जनतालाई जनचेतना जगाउने, कमसेकम एक दिन त्यो अभियानमा आइसकेपछि उसको चेतना खुल्छ, उसले अब आउँदा दिनमा काहीँ पनि फोहोर फाल्दैन, एउटा चक्लेट खाए पनि चक्लेटको खोल चाहिँ गोजीमा हाल्छ भन्ने उद्देश्यले यो अभियान चलाएका छौँ। कौशलटारबाट बालकोट जाने हाम्रो बिरुवासम्मको सडकमा चाहिँ राज्यको बिना लगानीमा हामीले कुनै पनि सहयोग गरेका छैनौँ राज्यको तर्फबाट, तर सहकारी र व्यक्तिहरू मिलेर हामीले चाहिँ प्रत्येक बाटोमा दायाँ बायाँ 8-8 मिटरको फरक पारेर पेन्सिल धुब्बीको बोट रोपेका छौँ। पेन्सिल धुब्बी चाहिँ किन रोज्यौँ भन्दाखेरि त्यो बाटो चाहिँ अलि सानो छ, पेन्सिल धुब्बी चाहिँ सर्र जान्छ, तर त्यसले वातावरण त राम्रो बनाउँछ नि। यसरी हामी लागिरहेछौँ।
यी दुई नगरपालिकाले जस्तै प्रशंसनीय कामको सिको गरी अरू गाउँपालिका र नगरपालिकाले पनि आफ्नो क्षेत्रलाई वातावरण मैत्री बनाउन सके पक्कै बढ्दो तापक्रमलाई घटाउने अहम भूमिका निर्वाह गर्न सकिन्छ। साथै अनुकूलनका लागि बढी असर परेका क्षेत्रहरूलाई राहत मिल्न सक्छ। जलवायु परिवर्तनका असर न्यूनीकरणका कार्यक्रमलाई संघीय, प्रदेश तथा स्थानीय सरकारका लक्ष्य निर्धारकका साथ सहकार्य गर्दै अघि बढे वर्तमान पुस्तालाई जीवनयापनमा सहज बनाउन र भावी पुस्तालाई यसबारे सचेत गराई वातावरण मैत्री व्यवहार बनाउनेतर्फ उन्मुख गराउन सकिन्थ्यो।
जलवायु परिवर्तनको नकारात्मक असरबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ।
वर्षेनी हुने अतिवृष्टि, अनावृष्टि, सुक्खा, खडेरी, तातो हावाका लहरहरू, हावाहुरी, असिना, बाढी पहिरो जस्ता घटनाहरूबाट बच्न जलवायु परिवर्तनलाई जीवन अनुकूल बनाउने प्रयासमा आजैबाट लागौं।
जलवायु परिवर्तन र जीवनको जानकारी दिने रेडियो नेपालको प्रस्तुति कार्यक्रम जलवायु र जीवन प्रत्येक हप्ताको शुक्रबार बिहान 8:30 बजे र पुनः प्रसारण आइतबार बेलुका 9:20 बजे
केवल रेडियो नेपालमा।
लोप उन्मुख दुर्लभ पन्छी सारस देखिन थालेको प्रसङ्ग अबको क्रममा। वासस्थान मासिएपछि एकाएक हराएका दुर्लभ सारस चरा कैलालीमा पुनः देखा परेका छन्। 2 दशक अघिसम्म कैलालीका हरेक क्षेत्रमा सारस प्रशस्त रूपमा देखिने गरेका थिए, तर पछिल्लो चरणमा देखिनै छाडेका सारस कैलालीको मध्य क्षेत्रमा पुनः देखिन थालेका छन्। भजनी नगरपालिकाको वडा नम्बर 3 र 8 मा पर्ने मन्त्री फाँटमा 3वटा सारस देखा परेका हुन्। मन्त्री फाँटमा साउनदेखि नै यो चरा देखा परिरहेको स्थानीय संरक्षणकर्मीहरूले बताएका छन्। संरक्षणकर्मीहरूका अनुसार विगतमा भजनी स्थित पुरैना तालमा दुर्लभ सारसले बच्चा कोरल्नेदेखि लिएर वर्षभरि बसोबास गर्ने गरेका थिए। सन् 2009 मा पुरैना ताल पुरिएर खेतीयोग्य जमिनमा परिणत भएपछि त्यहाँ बसोबास गर्ने सारस बिस्तारै अन्यत्र गए। त्यसपछि पुरैना ताल सहित कैलालीमा सारस देखिन छाडेको संरक्षणकर्मीहरूको भनाइरहेको छ। अहिले फेरि झन्डै एक दशकपछि भजनीमै सारस देखा परेका छन्। हामी संरक्षणकर्मीका लागि यो खुसीको कुरा हो भन्ने संरक्षणकर्मीहरूको भनाइरहेको छ। सारसलाई अन्तर्राष्ट्रिय प्रकृति संरक्षण सङ्घ IUCN ले विश्वमा दुर्लभ चराको सूचीमा राखेको छ।
राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार नेपालमा यसलाई संरक्षित पन्छी मानिन्छ। यसको शिकार वा अन्डा नष्ट गर्ने कार्य गरेमा 500 देखि 1 लाख रुपियाँसम्म जरिवाना वा 3 महिनादेखि 2 वर्षसम्म कैद अथवा दुवै सजाय हुन सक्ने कानुनी व्यवस्था रहेको छ। कुनै बेला नेपालको तराई क्षेत्रमा प्रचुर मात्रामा देखिने सारस हाल रूपन्देही र कपिलवस्तु जिल्लामा बढी पाइने गरेको नेपाल पन्छी संरक्षण सङ्घका संरक्षण अधिकृत कृष्ण भूषालले बताउनु भएको छ। सारसहरू सिमसार क्षेत्रको सूचक प्रजाति हो। उहाँले भन्नुभयो, यसको उपस्थिति रहेको क्षेत्रमा सिमसार क्षेत्र र परिस्थितिक प्रणाली स्वस्थ रहेको बुझ्न सकिन्छ। नेपालमा हाल सारसको सङ्ख्या करिब 450 देखि 700 सम्म रहेको बताइन्छ। सारस विश्वकै सबभन्दा अग्लो स्थानमा उड्ने चरा हो। करिब 5 फिट अग्लो हुने यो चराको तौल 10 केजीसम्म हुने गर्दछ। सारसले खुला सिमसार, सिंचित धान खेत, पोखरी, ताल आसपासका क्षेत्रमा अन्डा पारेर बच्चा कोराल्ने गर्दछ। यो चराले सर्पको सङ्ख्या नियन्त्रण गर्नुका साथै बालीका लागि हानिकारक सङ्ख्या र अन्य किरा तथा ससाना अरू जीवलाई खाएर अन्न उत्पादनमा सहयोग पुर्याउने गर्दछ। यसैगरी सारसले बाघ, चितुवा जस्ता हिंसक जनावरहरू नजिक आउन लागेमा कराएर जानकारी दिने हुँदा हिंस्रक जनावर आक्रमणबाट जोगिनका लागि मान्छेलाई सघाउने गरेको विश्वास गरिन्छ। सारस चराको महत्त्वको बयान हाम्रा विभिन्न धार्मिक ग्रन्थहरूमा पनि गरिएको संरक्षण कर्मीहरूको धारणा छ। उहाँहरूले भजनी क्षेत्रमा संरक्षण गतिविधि र संरक्षण सम्बन्धी चेतनाको स्तर समेत बढेकोले सारस पुनः देखा परेको बताउनु भएको छ। सन् 2010 यता कैलालीमा सारस देखा परेका थिएनन्। संरक्षणबारे जनसमुदायमा चेतनाको स्तर अलिकति बढेकोले पुनः भजनी क्षेत्रमा त्यो वातावरण बन्दै गएकोले यो देखिन थालेको हो। मानवीय गतिविधिका कारण सिमसार क्षेत्र लगायत चराको बसोबास क्षेत्र मासिँदै गएको छ। दशकअघि रैथाने प्रजातिकै रूपमा कैलालीमा देखिने सारस चरा यहाँबाट केही समय हराउनुको मुख्य कारण पनि बसोबास मासिनु नै रहेको वातावरणविदहरूको भनाइरहेको छ। विश्वमा पाइने 15 प्रजातिका सारसमध्ये हाम्रो देशमा कालो टाउके, लक्ष्मण, कर्याङ कुरुङ र सारस गरी 4 प्रजातिका सारस पाइने गरेको बताइएको छ। बर्दियाको बडिया ताल र कञ्चनपुरको बेलडाँडी बेलौरी क्षेत्रमा पनि यो चरा देखा पर्दछन्। तपाईँ रेडियो नेपालबाट कार्यक्रम जलवायु र जीवन सुनिरहनु भएको छ। अबको क्रममा प्रस्तुत गर्दैछौँ जलवायु र वातावरण विषयका केही गतिविधि। वातावरणीय प्रदूषण नियन्त्रण गर्न सरकारले चालेको जुनसुकै अभियानमा पनि सहयोग गर्ने प्रतिबद्धता नेपाल इट्टा उद्योग महासंघले जनाएको छ। उद्योगीले आफ्नो व्यवसाय हित मात्र नहेरी पर्यावरणीय प्रदूषण नियन्त्रणका लागि गरिने हरेक गतिविधिमा आफू पनि सहभागी हुने र सरकारले वातावरणीय स्वच्छता सम्बन्धी लिएका हरेक नीतिलाई सहयोग गर्ने महासंघका पदाधिकारीहरूले धारणा व्यक्त गरेका छन्। सुदूरपश्चिम प्रदेश अन्तर्गत रहेका इट्टा व्यवसायीको प्रशिक्षण कार्यक्रम पश्चात सुदूरपश्चिम प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण राज्यमन्त्री प्रकाश रावलसँगको भेटमा महासंघका पदाधिकारीले यस्तो प्रतिबद्धता जनाएका हुन्। महासंघका वरिष्ठ उपाध्यक्ष शङ्कर बहादुर चन्दको नेतृत्वमा सुदूरपश्चिमका इट्टा व्यवसायीको प्रतिनिधि मण्डलले वातावरण स्वच्छताका लागि महासंघले आफ्ना सदस्य उद्योगहरूलाई आधुनिक प्रविधिको प्रयोग गर्न प्रोत्साहन गरिरहेको जानकारी गराएका थिए। इट्टा उद्योगमा सरकारको लगानी नभएको र सम्पूर्ण निजी क्षेत्रको लगानी भएको परिप्रेक्ष्यमा इट्टामा नेपाललाई निजी क्षेत्रले आत्मनिर्भर बनाएको, व्यवसायीलाई सरकारले संरक्षण गर्न नसकेको प्रति प्रतिनिधि मण्डलमा सहभागी व्यवसायीहरूले असन्तुष्टि समेत जनाएका थिए। व्यवसायीका अनुसार नेपालबाट हाल तिब्बतमा केही सीमित मात्रामा इट्टा निर्यात भइरहेको छ। केही स्थानीय तहले इट्टा उद्योग नवीकरणका विषयलाई लिएर दुःख दिने गरेको प्रति ध्यानाकर्षण गराउँदै महासंघका वरिष्ठ उपाध्यक्ष चन्दले अरू पेसा व्यवसाय भन्दा बढी रोजगारी दिने इट्टा उद्योगी व्यवसायीलाई राज्यले राम्रो व्यवहार गर्नुपर्ने बताएका छन्। सो अवसरमा इट्टा उद्योग संघ कैलालीका अध्यक्ष विनोद शाहले इट्टा उद्योगीले एकोहोरो रूपमा राज्यलाई कर मात्र तिर्ने गरेको तर राज्यले आफ्नो पेसा व्यवसाय प्रवर्धन र संरक्षणका लागि खासै चासो नदिएकोमा असन्तुष्टि पोख्नुभयो। सुदूरपश्चिमका कैलाली र कञ्चनपुरमा गरी 80वटा उद्योग सञ्चालनमा रहेको जानकारी दिँदै उहाँले इट्टा उद्योगी वातावरण प्रदूषण नियन्त्रणप्रति सचेत रहेको बताउनुभयो।
विगत लामो समयदेखि नेपालका इट्टा उद्योगीलाई आधुनिक प्रविधि रूपान्तरण गर्न प्रविधिको प्रयोगका लागि तालिम, प्रशिक्षण र क्षमता अभिवृद्धिमा काम गर्दै आएको इसिमोडका कार्यक्रम संयोजक श्रीमती विद्या वनमाली प्रधानले इट्टा उद्योगीले आफ्नो व्यावसायिक हितका साथै वातावरण संरक्षणमा योगदान पुर्याउन आवश्यक प्रविधिमा जानुको विकल्प नरहेको बताउनुभयो। सो अवसरमा मन्त्री रावलले सुदूरपश्चिम प्रदेश सरकारले सबै खालको निजी क्षेत्रको उद्योग व्यवसायलाई प्रोत्साहन गर्ने नीति लिएको धारणा राख्दै इट्टा उद्योगीको प्राथमिकतामा व्यावसायिक नाफाका साथै वातावरण संरक्षणको मुद्दाले पनि उत्तिकै महत्त्व पाउनुपर्ने बताउनुभयो। यसमा सरोकारवाला सबै निकायको सहयोग आवश्यक रहेको बताउनुभयो। प्राकृतिक स्रोत साधनको वैज्ञानिक प्रयोग हुन नसक्दा प्राकृतिक प्रकोपको समस्या बन्न थालेको भन्दै जनप्रतिनिधिलाई स्थानीयवासीले गम्भीर हुन आग्रह गरेका छन्। दाङ देउखुरीका नदीहरूबाट प्राकृतिक हिसाबले नदीजन्य पदार्थको उत्खनन प्रभाव प्रत्यक्ष मानव जीवनमा देखा परेकोले दीर्घकालीन योजना बनाएर प्राकृतिक स्रोत साधनको उचित प्रयोग गर्न आग्रह गरेका हुन्। दाङको घडवा गाउँपालिकाको कक्रहवा खोलामा हिउँदको समयमा नदीजन्य पदार्थको दोहन भएकोले अहिले समस्या देखिएको स्थानीयवासीको गुनासो रहेको छ। खोलामा केही दिन पहिले आएको बाढीका कारण खोला गाउँमा पस्न थालेपछि स्थानीयकै पहलमा अस्थायी तटबन्ध निर्माण गरिएको थियो। हाम्रो गाउँ कक्रहवा खोलाको कटानबाट उच्च जोखिममा परेको छ। स्थानीय सरकारले प्रदेश र केन्द्र सरकारसँग समन्वय गरेर थायी तटबन्ध बनाइदिन आग्रह गरेका छन्। प्राकृतिक स्रोत साधनको जथाभावी उत्खनन र वन विनाश हुँदा पानीको मूल सुक्न र भूक्षय हुन थालेको भन्दै कक्रहवा खोलाको माथिल्लो तटीय क्षेत्रमा बसोबास गर्नेहरूले गुनासो गरेका छन्। यसमा गढवा गाउँपालिकाका मनिकापुर, मधपुर, मानपुर, मकनहवा, झारबैरा, कान्छी गाउँ सम्मका बस्तीलाई कटान र डुबानले जोखिममा पारेको छ। नदीमा अनावश्यक उत्खनन गर्दा जोखिम बन्ने वातावरणविदहरू बताउँछन्। बढी उत्खनन हुँदा खोलिने र उत्खनन गर्दा भरिने समस्या हुँदा वैज्ञानिक हिसाबले उत्खनन गर्नुपर्ने संरक्षण अभियन्ताहरूले बताएका छन्। यस विषयमा गढवा गाउँपालिकाका अध्यक्ष सहजराम यादवले खोलाको मुहानदेखि तल्लो तटीय क्षेत्रसम्म नागरिक सुरक्षाको प्रत्याभूति हुने गरी खोला नियन्त्रणको काम गर्ने बताउनुभयो। वैज्ञानिक मापदण्ड अपनाएर प्राकृतिक स्रोत साधनको उत्खनन एवं प्रयोग गरेमा विकास र संरक्षण दुवैलाई सन्तुलन मिलाएर लैजान सकिन्छ। यस्तो काममा सबैको सहयोगको अपेक्षा छ भन्नुभएको छ। त्यस्तै गढवा गाउँपालिका 6 का वडा अध्यक्ष बालचन्द्र ठकुरी हमालले उपल्लो र तल्लो दुवै तटीय क्षेत्रमा नागरिकलाई महसुस हुने किसिमको विकास र संरक्षण दुवैलाई सन्तुलन मिलाएर लैजान आवश्यक रहेको बताउनुभयो। गढवाको कक्रहवा खोलाको मुहानदेखि तल्लो तटीय क्षेत्रसम्मका सरोकारवाला नागरिक एकै ठाउँमा भेला भएर कक्रहवा खोलाको बाढी, कटान र उत्खनन अवस्था र आगामी दिनमा त्यसको वैकल्पिक समाधानका विषयमा छलफल गरेका थिए। स्थानीय सरकार, वन कार्यालय, सामुदायिक वन समूह तथा वन महासंघ, निर्माण कम्पनी, सुरक्षा निकाय र सरोकारवालासँग भएको छलफलमा त्यस्तो तटीय क्षेत्रको मुहानदेखि तल्लो तटीय क्षेत्रसम्म संरक्षण र विकासका बारेमा 4 प्रतिबद्धताहरू भएका छन्। नेपाल वातावरण पत्रकार समूहको आयोजनामा भएको कक्रहवा खोलाको बाढी, कटान र उत्खनन सम्बन्धी छलफल कार्यक्रममा यी धारणा व्यक्त भएका हुन्। को छरछिमेकमा जलवायु र वातावरणका विषयमा कुनै कार्यक्रम गर्दै हुनुहुन्छ अथवा कार्यक्रम हुँदैछ भन्ने यहाँलाई जानकारी छ भने हामीलाई खबर गर्नुहोस्। हामी कार्यक्रममा ती विषयलाई अवश्य पनि समेट्नेछौँ। अब भने हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा तपाईँका केही सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने दिन नभुल्नुहोला। पत्राचारका लागि हाम्रो कार्यक्रमको ठेगाना हो कार्यक्रम जलवायु र जीवन, रेडियो नेपाल, पोस्ट बक्स नम्बर 634, सिंहदरबार, काठमाडौँ, नेपाल। यदि तपाईँसँग इमेलको पहुँच छ भने इमेलमा लेखी पठाउन सक्नुहुनेछ। हाम्रो इमेल आइडी यस प्रकार रहेको छ: JALAWAYOU जलवायु RA र JEEVAN जीवन 2@gmail.com, जलवायु र जीवन 2@gmail.com। लौ त श्रोताहरू, आजको कार्यक्रम सुनिदिनु भएकोमा तपाईँ सम्पूर्ण श्रोताहरूलाई हार्दिक धन्यवाद दिँदै अर्को श्रृङ्खला लिएर ठिक आजकै समयमा उपस्थित हुने संकल्पका साथ कार्यक्रमबाट सहकर्मी मित्र रत्न चौधरी, मनुका कुँवर र म पूर्णचन्द्र घिमिरे बिदा हुन्छौँ। नमस्कार।